यतिखेर हामी दर्शकवृन्द थापाथली स्थित सुकुम्वासी बस्तीमा छौँ। यहाँ अबको केही समयपछि डोजर चल्दैछ भने यहाँ स्थानीयहरूले आफै यहाँ सामानहरू निकालिरहनु भएको छ।
धन धनीहरू त गइहाल्छ नि, म गरिब मान्छे कहाँ जाने?
हिजो आमा,
मैले काम गरेर खाएको छुइनँ, अर्काले दिएर खाएको।
हामी बालन शाहलाई भन्छु, मेरो गाँस बास कवास शिक्षा रोजगार व्यवस्था गर।
यसै ढल्दैछ।
यहाँ भत्किँदैछ, दर्शकवृन्द देखाइरहेका छौँ। सुरुवात गरिसक्नु भएको अवस्था रहेको छ।
व्यवस्थापन नगरिकन विस्थापन गर्न आउँदाखेरि पनि पहिले राजु पाण्डेजीको टाउको फुटेको हो क्या अरे, हो कि होइन? अब त्यसरी चाहिँ अब जबरजस्ती काम गर्नु भएन नि। म छाती थाप्न आएको पनि होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
कतिको सहज परिस्थिति भएको छ, सामान उहाँहरू सार्दै हुनुहुन्छ, हामी पनि सहजीकरण गरिदिँदैछौँ।
भित्र देख्न सक्छ प्रहरीहरूले यता सामान निकाल्नको लागि सहयोग गरिरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सुकुम्बासीहरूले आफैले यहाँ घर जस्ताहरू सबै निकालिरहेका छन्। यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, काठमाडौँ महानगरपालिका सबै मिलेर यहाँ अब केही समयपछि डोजर लाग्दैछ र सकेसम्म
टाउको दुखेर यति झर्न
अब चिन्ता गरेर हुँदैन, कतैको व्यवस्थापन गर्छ सरकारले है।
दबाई पनि छैन, कता पर्यो के गर्नु?
पैसा हुनेहरू जान्छ, हजुर चाहिँ कहाँ जाने भन्नुभयो?
हजुर,
हो, रुन लाग्नुभयो क्या त्यो भएर
पैसा उनीहरू त गइसकेको पनि छ नि क्या यहाँ। धन धनीहरू त गइहाल्छ नि, म गरिब मान्छे कहाँ जाने, के गर्ने?
हिजो आमा, हिजो मेरो एकजना बुढो चाहिँ बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो नि, बुवालाई कहाँ राखेको छ अहिले?
मेरो बुवा उसै छ,
घरमै हुनुहुन्छ।
द्वारमै? बाहिर निकालेको छैन?
बाहिर होइन हिँड्छ अलिअलि, त्यस्तो हिँड्छ।
ए।
बालेन सरकारले तपाईँलाई व्यवस्थापन गरेर लजमा राख्ने भन्ने कुरो आएको छ होइन?
लजमा त सधैँभरि कहाँ हुन्छ त नि,
तपाईँलाई चाहिएको बास त हो नि होइन? गाँस त तपाईँले आफै इलम गरेर काम गरेर खाइरहनु भएको त थियो नि होइन?
अहिले त सबैले दिएर खाइराखेको छु। मैले काम गरेर खाएको छुइनँ, अर्काले दिएर खाएको।
सरकारले तपाईँहरूलाई हेरोस् भन्न चाहनुहुन्छ?
चर्चमा जान्छु, चर्चको मान्छेहरूले सबैले दिएको छ, खाएको छु मैले।
तपाईँका छोराछोरीहरू चाहिँ काम गरेर छोराछोरीले त
छोराहरू कामै नलाग्ने भएपछि के काम मलाई? छोराछोरी काम छैन,
ए छोराछोरीले हेर्दैन नि तपाईँले?
हेर्ने भए यस्तो हुन्थ्यो होला र? छैन।
होइन, कमसेकम राज्यले त तपाईँलाई बास दिने ग्यारेन्टी लिएको छ अथवा तपाईँलाई विश्वास दिलाएको छ, अनि तपाईँले यसरी बासविहीन त हुनु पर्दैन नि होइन?
कसले? अनि भोट चाहिँ नयाँ पार्टीलाई हाल्नु भनेर सबै भोट हालियो, अहिले चाहिँ यस्तो भएको छ, अनि के गर्नु त अनि म चाहिँ?
तपाईँकै लागि डुबान परेर तपाईँहरू वर्षेनी पीडित हुनुहुन्थ्यो, तपाईँहरू जहिले पनि राहतको लागि तपाईँ फेरि ज्यान जोगाउनुको लागि तपाईँ जागरामा बस्नु पर्थ्यो। यो खोला छेउमा होइन, राम्रो र उच्चो ठाउँमा अलि व्यवस्थित ठाउँमा लैजाने बालेन शाहले भन्नुभएको छ आमा।
हुन्छ, त्यसो भए भइहाल्छ, मलाई त यति मात्रै गरिदियो भने पुग्छ क्या।
यहीँ बस्नुपर्छ भन्ने छैन होइन?
हजुर,
यहीँ बस्नुपर्छ भन्ने छैन, राम्रो ठाउँमा लगे पुग्छ।
छैन छैन, मलाई के चाहिएको छ र त्यो त? मलाई खानु र बस्नु सुत्नु त्यति मात्रै चाहिएको त, अरू केही चाहिएको छैन।
मेयर सुनिता डङ्गोलको नेतृत्वमा यतिखेर महानगर प्रहरीहरू पनि तैनात गरिएको छ। यो सुकुम्वासी बस्ती हो।
सरहरूलाई हामीले पटक पटक रिक्वेस्ट गरेका छौँ, सरहरूको उतापट्टि सुरक्षित स्थान त्यहाँ राखेका छौँ। मिडिया जोन भनेर हामीले त्यहीँ राखिदिएको छौँ सर, सबै सरहरू त्यहाँ गरिदिनु होला। मिडिया जोन भनेर हामीले त्यहाँ
यतिखेर काठमाडौँ महानगरपालिका टोली यतिखेर सुकुम्बासीभित्र छिरिसकेको छ, हामी देखिरहेका छौँ। काठमाडौँ महानगरपालिकाका अब केही समयपछि यहाँ डोजर चल्नेवाला भइसकेपछि उहाँहरू
पनि भइरहेछ, त्यसलाई सहज गरिदिउँ सरहरू।
भित्र प्रवेश गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका टोलीहरू यतिखेर हामी देख्न सक्छौँ, यहाँ भित्र प्रवेश गरिसक्नु भएको छ।
हो, त्यो चाहिँ सरहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ, हामीले तोकिदिएका छौँ निश्चित स्थान छ सरहरूलाई, त्यहाँबाट आफ्नो चाहिँ सम्प्रेषण गरिदिनु होला। धन्यवाद।
हजुर,
सर, यो आजको यो कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न।
कार्यक्रम अब अव्यवस्थित बस्ती यो खोला किनारबाट हटाउने कार्यमा हामी सबै यहाँ जुटेका छौँ होइन। सामान सार्ने कार्यक्रम जारी छ।
अब सहजीकरण हामीले पनि सवारी साधन र जनशक्तिसहित नेपाल सरकारका सुरक्षा निकायका र हाम्रो सुरक्षाकर्मीहरू पनि सामान सार्न सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू अब खाली गर्ने परिस्थिति भएपछि त्यसपछि मेसिन लगाउने कुरा एकछिनमा होला।
तपाईँहरू पटक पटक यहाँ आइरहँदाखेरि पहिला पहिला गाह्रो हुन्थ्यो, यसपालि चाहिँ कतिको सजिलो महसुस गर्नुभएको छ?
गाह्रो हामीले कहिले पनि महसुस गरेनौँ। अड्डाको लागि काम गर्ने हो, निर्देशनको पालना गर्ने हो। हामीलाई गाह्रो साह्रो भन्ने कुरो त्यस्तो फिल हुँदैन। परिआएको परिस्थितिको सामना गर्ने हो हामी।
अहिलेको जस्तो स्थिति यहाँ देखिरहेको छैन, अहिले आफै उठाइरहनु भएको छ सामान, होइन?
अलिकति कतिको सहज परिस्थिति भएको छ। सामान उहाँहरू सार्दै हुनुहुन्छ, हामी पनि सहजीकरण गरिदिँदैछौँ। नेपाल सरकारका सुरक्षा निकायका विभिन्न अङ्गहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, उहाँहरू आफै सार्दै हुनुहुन्छ। छिटोभन्दा छिटो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
राजकिशोर शाहलाई हामी हालेकै हो, धनुषाबाट उठेको थियो घन्टीबाट, त्यसलाई नै हामी हालेकै हो। यो छोरीहरू गएको थियो, यो छोरा गएको थियो। लाजै लाग्दैन यस्तो पापी सरकारलाई।
अहिले यो सामानहरू व्यवस्थापन गर्ने ठाउँ खोज्नु भयो त?
अब कसले पत्याउँछ हामीलाई?
के भन्नुहुन्छ बालेन सरकारलाई?
हामी बालन शाहलाई भन्छु, मेरो गाँस बास कवास शिक्षा रोजगार व्यवस्था गर, नभए राजीनामा दे।
हस् हस्, हुन्छ बुवा।
फेरि पुऱ्याउनु होला।
जसरी बुवा अब बालेन सरकारले तपाईँहरूलाई अब होटलमा राख्ने,
म किन जाने, मेरो होटल यही हो। बालनको जेही भन्छ, हजुरले जेही भन्छु त्यही नै गर्छु। मेरो भूमिसँग जोडिएको सामान छ, मेरो नाउँमा छानबिन गर। बालन अब म त छोरा भनेर भोट हाल्नु गएको थियो, अब त अहिले आक्रोशमा हामी चोरै भन्छु।
तपाईँ पनि मधेसको, उहाँ पनि मधेसकै हो।
मधेसकै हो, हामी धनुषाको, यो मौतरीको। अनि धनुषा जनकपुरमा पनि एकदम मेला लागेकै थियो, हामी पनि त्यो ठाउँमा गयो। अनि मधेसकै छोरा हो, मधेसी छोरो पहिले प्रधानमन्त्री बन्यो, 5-6 हजार रुपियाँले के हुन्छ? पोखरा मेरो एउटा यो कुन दिन के ओलीकै कार्यक्रममा हाम्रो छोराछोरी सबै गएको थियो, ए बालनकै कार्यक्रममा गएको थियो। पोखरा एउटा छोरी त्यही घटनामा भागेर गएको छ, अहिलेसम्म फर्केर आएको।
त्यो बुवाले 5-6 हजार रुपियाँ भन्नुभयो नि, के थियो त्यो 5-6 हजार चाहिँ?
5-6 हजार रुपियाँ।
अरू पार्टीले चाहिँ दिने कुरा गरेको थियो, तपाईँहरूले बालनमा भोट हाल्नुभयो।
मैले यसको पनि अफिस थियो 16 नम्बर वाडामा, म त जहाँ पनि जान्छु। अनि त्यसको पार्टी अफिसमा गयो, सोध्यो, यिनीहरूले त कमाएर राखेछ, व्यवस्था गर्छ, हामीले त सकिँदैन। हामी आयो, खुरुखुरु आयो, भोट गएर कसैलाई छोरालाई भन्यो जाऊ न त जाऊ, छोरीले पनि जाऊ न त, भोट हाल्यो,
त्यो बेला छोराछोरीले के भन्नुभयो, कुन पार्टीमा भोट हाल्ने भनेर तपाईँलाई के सजेसन दिनुभयो?
घन्टीमै हालो, बालन मेरो दाई हो भन्थ्यो।
ए अँ
अनि दाई भनेर छोराछोरीको पनि कुरा मान्नु पर्यो। यो छोरा हो, यो पनि बाबु जस्तो यो भएर नभएर क्यामेरा बोक्नु सकेको छैन, बेचलर गरेछ, यो पनि मेरै छोरा हो,
ए ब्याचलर गरेको, नेपालमा रोजगारी छैन है, बालेन शाहले त रोजगार दिने भन्नुभएको छ।
केही रोजगारी छैन। अब फेरि हामीले पनि भन्छु, हामीलाई पनि जागिर दिएन, हामीलाई पनि जागिर दिए, दिनु सकिन्छ? हाम्रै छोराछोरीलाई दिनु सकिन्छ? 3वटा छोराछोरी छ। लोकसेवा पास गर्ने, लोकसेवा कसरी पास गर्ने?
अब सामान लिएर कहाँ जानुहुन्छ त? सामान अस्तव्यस्त छ, परिवारमा सबै छोराछोरीहरू यहाँ बसिरहनु भएको छ, रोएर के गर्नुहुन्छ?
अब म नि सुन्नु न, अब बाबुहरू नै विचार गर न, यस चोरलाई गएर भन न, धनुषाको हो महेन्द्र यादव, यसको भूमि कहीँ छैन, छानबिन गर। त्यसको नागरिकताको फोटो म नागरिकताको फोटोकपी दिन्छु, मालपोतमा गएर यो छानबिन गरोस्। हाम्रो जोडेको भूमिसँग जोडेकै हो। हामी त नेपाल प्रहरीले बुट हाने पनि हामी जानुलाई तयार छैन। यहाँ मेरो जोडिएकै हो।
कति वर्ष बस्नुभयो हजुर यहाँ?
यहाँ 20 वर्ष भइसकेछ। ज्ञानेन्द्र नै गादीमा थियो, अनि यो चैत वैशाखतिर कि फागुनतिर गादी छोड्यो, हामी यो गते पुसमै आएर बसेको छौँ।
ए त्यो बेला कति लगानी गर्नुभएको थियो यो बनाउनलाई?
अब छोड्नु न लगानीको कुरो अब के गर्न कहाँ गर्ने?
अब कहाँ जानुहुन्छ तपाईँ?
अब राज्यले व्यवस्थित गरौँ हामी भनिरहेछ बारम्बार।
उचित ठाउँको व्यवस्थापनको लागि।
घाँस बाँस कबास शिक्षा यसको होला लेखेको घाँस बाँस कबासको व्यवस्था गर, भूमिको व्यवस्था गर, यति नै हामी भन्नु, अरू के भन्नु।
हस् बुवा, हस्। उहाँ बुवा टुक्रुक्क बसिरहनु भएको छ, उहाँ अशक्त पनि हुनुहुन्छ। यतिखेर घर टहराहरू भत्काइरहेका छ। उहाँ अशक्त बुवा यतिकै बसिरहनु भएको छ। उहाँलाई कम्मर दुख्छ भनिरहनु भएको छ उहाँले। यो दृश्य देख्न सक्छौँ, यहाँ नेपाल प्रहरीले नै सहायता गरिरहेको छ। घरमा सामान सार्नको लागि नेपाल प्रहरीले नै यहाँ सहायता गरेर यहाँ सामान सारिरहेका छ। यहाँ बुढी आमा टुक्रुक्क बस्नु भएको छ,
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, नेपाल प्रहरीले सामान
सामान सारिरहेको छ, आफै सामान सारिरहेको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ सहायता गरिरहेको छ। यहाँ
यति बेलामा अहिले व्यक्तिहरूलाई सहयोग गरिराख्नु भएको छ सामानहरूलाई बाहिर निकाल्नका निम्ति, अर्थात् पोखिएको स्थानतर्फ।
थापाथली स्थित सुकुम्बासी बस्तीमा अबको केही समयपछि डोजर चल्दैछ। यहाँ डोजर आइसकेको छ। यो डोजर अबको केही समयपछि यहाँ भित्र चल्दैछ। अब यो यहाँ दुईटा डोजर आइसकेको छ, हामी देख्न सक्छौँ। यो थापाथलीमा यहाँ डोजर लगाइसकेपछि उहाँहरू मनोहरामा रहेको सुकुम्बासी बस्ती पनि भत्काउन जाने कुरा आइरहेको छ भने अबको केही समयमा यहाँ डोजर चल्दैछ। यहाँ प्रहरी बाक्लोमा प्रहरी तैनात गरिएको छ र प्रहरीले मुठभेडको नहोस् भनेर उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। प्रहरीले आफैले यहाँ सहजीकरण गरेको हामी देख्न सक्छौँ। यहाँ प्रहरीद्वारा नै सहजीकरण गरिएको छ। यो डोजर अबको केही समयपछि यहाँ चल्दैछ। यहाँ सुरक्षा दिइरहनु भएको छ हाम्रो सही साहबले। यहाँ यो डोजर अबको केही समयपछि यहाँ चल्दैछ। यहाँ प्रहरी बाक्लो रूपमा तैनात छ। यहाँ यता भित्र देख्न सक्छौँ प्रहरीहरूले यता सामान निकाल्नको लागि सहयोग गरिरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँहरूले सामान निकाल्नको लागि सहयोग गरिरहनु भएको छ। अब यहाँ डोजर केही समयपछि यहाँ सामान बोक्दै आउनुभएको छ, सामान निकाल्दै हुनुहुन्छ। यहाँ साइकल निकाल्दै हुनुहुन्छ। हिजोको दिनमा छोराले चलेको साइकल आज बुवाले आफैले छोरोको मायाले उहाँ साइकल निकालिरहनु भएको छ। यहाँ प्रहरी बाक्लो रूपमा तैनात गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। अबको केही समयपछि यो डोजर सुकुम्बासी बस्तीभित्र छिर्दैछ। यहाँ यस प्रहरीले आफैले सामान निकालिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, हामी उहाँहरूले सहायतामा सामान निकालिदिरहनु भएको छ, निकालिरहेको छ। हामी देख्न सक्छौँ यहाँ प्रहरीहरूले सामान निकालिरहेको छ, हामी देख्न सक्छौँ। अब केही समयपछि डोजर चल्दैछ। यहाँ प्रहरीको सहायता भइरहेको छ। उहाँहरूले आफैले सहयोग गरिरहनु भएको छ, यो देख्न सक्नुहुन्छ।
थापाथली पुल, नर्भिक प्रहरी बिच, एपिएन टेलिभिजन।
यसरी यहाँ देख्न सक्छौँ। यहाँ
डोजर चल्दैछ यहाँ
यतिखेर पहिलो बस्ती खाली गराइसकेपछि प्रधानमन्त्री बालेन शाहले को नेतृत्वमा यतिखेर डोजर सुरु भएको छ। अब बाक्लो रूपमा प्रहरी तैनात साथै यतिखेर बाक्लो रूपमा प्रहरी तैनात गरिएको छ। यहाँ अब यहाँ डोजर चल्दैछ। यहाँ प्रहरीहरूले यहाँ बाक्लो रूपमा तैनात गरेर डोजर तयारी हान्न लगाएको छ। पहिलो
दर्शक एकैसाथ दुईवटा बुलडोजर सुकुम्बासी बस्तीमा बालेनको पहिलो यो प्रधानमन्त्री भइसकेपछि पहिलोचोटि सुकुम्बासी बस्तीमा डोजर चल्दैछ। हेर्नुहोस् यहाँ हेर्नुहोस्,
यसरी ढल्दैछ।
देखिँदैछ दर्शकवृन्द, देखाइरहेका छौँ। सुरुवात गरिसक्नु भएको अवस्था रहेको छ। अब त त्यहाँ भएका सम्पूर्ण सामग्रीहरू ध्वस्त बनाउँदै हुनुहुन्छ।
डोजर चल्न सुरु भएको छ र डोजरले यसरी यहाँका टहराहरू भत्काउन सुरु गरेको छ। हिजो यी टहरामा भएका सामग्रीहरू खाली गराउनका लागि निर्देशन दिइसकेको अवस्थामा अब खाली भइसके पछाडि यसरी बस्ती खाली गराइँदैछ। हेर्न सक्छौँ यो दृश्यमा यति बेला बालेन शाह प्रधानमन्त्रीका रूपमा आइसके पछाडि यसलाई यसअघि पनि भत्काउने खाली गराउने प्रयास गरिएको थियो, यद्यपि हुन सकेको थिएन। हेर्नुहोस्,
अब यहाँ टहरा भत्काइसकेपछि यहाँ गार्डन बन्दैछन्, रुखहरू हरियाली बन्दैछन्, यहाँ पार्क बन्दैछन्। अब यहाँ
दर्शकबिन, अब हरेक बर्खा जसो हरेक बाढी पहिरोले अब डुबानमा पर्ने छैन यो सुकुम्वासी बस्ती। अब ज्यान बचाउनको लागि, अब घर बचाउनको लागि हार गुहार गर्नु पर्ने छैन सुकुम्वासी बस्ती।
हाम्रो इन्चार्ज साहबको टोलीमा यहाँ
हिजो करिब करिब बेलुकातिर प्रधानमन्त्री बालेन शाहको आएको स्ट्याटसले पनि केही सुकुम्वासी बस्तीका जनताहरूले आफै इमान्दारीपूर्वक आफै ठाउँ छोडेर अन्तै गइसक्नु भएको थियो।
यतिखेर टिप्पर पनि आइसक्यो सामान लोड गर्नको लागि। यतिखेर टिप्पर पनि लोड, सामान पनि लोड भइसकेको छ। हेर्नुहोस् हुन्छ, भत्काउने पनि सम्हाल्ने पनि। ल हेर्नुहोस् यहाँ अब